जेनजी आन्दोलन भइसकेपछि पुराना दलहरू कस्ता थिए, तिनीहरूको स्वरूप कस्तो थियो, अझै छर्लङ्गै भएको छ।
आदरणीय हाम्रा नेताहरू जति भनौँ, उहाँहरू निर्वाचन जित्ने, निर्वाचन जितेर गइसकेपछि फर्केर नआउने यो ठुलो गुनासो चाहिँ नै छ। त्यो गुनासोलाई हामीले चिर्दै गइराखेका छौँ।
इभ्यालुएसन गर्दाखेरि 60 देखि 70 सिट चाहिँ समानुपातिकमा र मोटामोटी 80 सिट प्रत्यक्षमा हाम्रो आकलन छ।
संसदले विकास त गर्ने त होइन, तर विकास चाहिँ गराउने नेतृत्वदायी भूमिका निर्वाह गर्छ। हामी अहिले जाँदै गर्दाखेरि सदनमा कानुन बनाउने कार्यहरूमा हामीले सक्रियता देखाउँछौँ,
हामीले देखेका सपना, तपाईँले देखेका सपना, हाम्रा बालबच्चाले देखेका सपना हामीले पुरा गर्नलाई हामी पुरै आफ्नो 100% एफर्ट लगाउँछौँ।
कानुनलाई संशोधन गर्ने कार्यमा हामी सक्रियता देखाउँछौँ, नियमावलीमा हेरफेर गर्ने कुराहरूमा हामीले सक्रियता देखाउँछौँ। जुन कुराले चाहिँ प्रत्यक्ष नागरिकलाई सेवा प्रदान गर्ने र स्थानीय तहलाई पनि कसरी सञ्चालन गर्ने भन्ने कुरा पनि हामीले त्यसलाई विचार गरेर अगाडि बढाउँछौँ। स्थानीय तहले पनि कति धेरै ठाउँमा अड्काउने, काम नगर्ने, आलटाल गर्ने यी सबै कुराहरू छन्। अब यसबाट पनि चल्नेवाला छैन, किनभने जनताको सबैभन्दा प्रत्यक्ष नजदिकको सरकार भनेको स्थानीय सरकार हो।
साँच्चीकै देशलाई तपाईँहरूको योपल्ट जरुरत छ होइन? र तपाईँहरूले राष्ट्र स्वतन्त्र पार्टीलाई एकचोटि, हामीले 30-35 वर्ष मागेका छैनौँ, एकचोटि 5 वर्षलाई एकल सरकार दिनुहोस्, बहुमतको सरकार दिनुहोस्।
स्वाभाविक रूपमा अब जनता आजिज भएको छ, विगतका चाहिने नेतृत्वबाट आजिज भएको छ। काम गर्ने मान्छेको लागि ठिक ठाउँ भएन भने त्यो काम गर्न सक्दैन, जतिसुकै क्षमतावान भए पनि।
यो आला काँचाको पार्टी हो, यिनीहरूमा केही राजनीतिक संस्कार छैन, राजनीतिक चेत छैन भन्ने गरिन्थ्यो, तर व्यवहारमा भने फरक देखिएको छ। हाम्रो यो अहिले मेरो छेउमा जो हुनुहुन्छ उहाँ एकदमै अनुभवी नेता, जो उहाँ पहिला नेपाली काङ्ग्रेसबाट पूर्व मेयर पनि हुनुहुन्थ्यो, रामग्राम नगरपालिकाको मेयर भएर आफ्नो अनुभवले खारिएर आउनुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरैले भन्ने गर्थे राजनीतिक संस्कार र राजनीतिक चेत नभएको पार्टी भनेर। तर आज दिनभरि तपाईँलाई हामीले देखायौँ, प्रत्यक्ष उम्मेदवार नवलपरासीको पश्चिम नवलपरासी क्षेत्र नम्बर 2 को उहाँ हुनुहुन्थ्यो भने उहाँलाई जिताउन सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवार पुनम कुमारी अग्रवाल हुनुहुन्थ्यो। यसले देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीवाहक उम्मेदवारलाई जिताउनको लागि प्रत्यक्ष त छँदैछ, सँगै सँगै समानुपातिक उम्मेदवारहरू पनि त्यत्तिकै खटिएका छन् भनेर उहाँहरूलाई एउटै फ्रेममा देख्दै गर्दा मलाई केही कुराकानी गर्न मन लाग्यो र म कुराकानी गर्छु हाम्रो सरबाट। सर हजुर नमस्कार, घर दैलोमा बिहानबाटै लाग्नु भएको छ, के छ माहौल, कस्तो पाउनु भएको छ?
धन्यवाद छ। बिल्कुलै माहौल एकदमै राम्रो छ, मतदाताहरू एकदम उत्साहजनक अवस्थामा हुनुहुन्छ। मतदाताहरूसँग हामी भेट्दा हामीलाई पनि खुसी लागिराखेको छ होइन। अब यो देशमा रूपान्तरण गर्नुपर्छ भन्ने सबैको मन मस्तिष्कमा बसिराखेको छ यो कुरा। हिजोको दिनमा अब त्यो सहरी क्षेत्र मात्र चाहिने, सहरी क्षेत्रका मानिसहरू मात्र चाहिने रास्वपालाई चोइस गरिरहेको थियो भने अहिले ग्रामीण क्षेत्रका मानिसहरू पनि यो देशलाई अब साँच्चै राजनीतिक रूपमा परिवर्तन गर्नुपर्छ, राजनीतिक रूपमा रूपान्तरण गर्नुपर्छ, पुराना दलहरूबाट भएन। अब यो नहुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई यसपालि मत दिने विषयमा आम मतदाताहरू एकदमै चाहिने निर्भीक भएर उहाँहरूले कुराहरू राखिराख्नु भएको छ र विश्वास पनि दिलाइराख्नु भएको छ।
खास यो मधेस प्रदेश त होइन, तर यहाँ बाहुल्यता हेर्दाखेरि, बसोबास हेर्दाखेरि मधेसी जनताको एकदमै धेरै बसोबास गरिरहेको पाइयो अथवा यहाँका जनताहरूको भूगोल त्यही अनुसारको पाइयो। यसो हेर्दा पहिला मधेसी जनतालाई के भन्ने गरिन्थ्यो भने भोट त पैसामा बिकिहाल्ने हो नि, तिनीहरूको भोट त पैसामै पाइन्छन्, के कति पैसा खर्च गरिरहनु भएको छ?
मैले खासै केही पनि खर्च गरेको छैन। म आफू हिँड्ने गाडी सवारी साधन बाहेक र यो चिया पानी खाने जुन छ त्यो कुरा बाहेक अरू केही कुरामा खर्च गरेको छैन। मतदातालाई प्रभावित गर्ने हिसाबमा अब कुनै पनि दलले केही त्यस्तो गलत क्रियाकलाप गर्छ भने मतदाताले त्यसको सबै हिसाब किताब लिन्छन्।
जस्तो कि के पाइयो, या तपाईँ हिँड्दै गर्दा मतदाताहरूले त्यस्तो केही अपेक्षा गर्नु भएको छ र यो मधेसका जनता पनि पुरानै अवस्थामा छन् कि मधेसका जनता पनि परिवर्तन भएको छन्?
होइन, स्वाभाविक रूपमा अपेक्षा त गरेको छन्, तर अपेक्षाको चाहिने स्वरूप बदलिएको छ। अहिले विगतको अपेक्षा र अहिलेको अपेक्षामा फरक भएको छ। हिजो चाहिने ठिक थियो, हिजोको चाहिने निर्वाचनहरूमा व्यक्तिगत कुराहरू गर्नुहुन्थ्यो भने अहिले व्यक्तिगत कुराहरू छैन। अहिले राष्ट्र कसरी चाहिने बनाउने, देशलाई कसरी बनाउने, आफ्नो गाउँठाउँलाई कसरी चाहिने अगाडि बढाउन सकिन्छ विकासको रूपमा, आफ्ना छोराछोरीको भविष्य कसरी चाहिने राम्रो तरिकाले सङ्घाल्न सकिन्छ, कुन दलले चाहिने राम्रोसँग हेरिदिन्छ, यी सबै कुराहरूको विषयमा उहाँहरूले अहिले चासो राखिराख्नु भएको छ। त्यस कारणले गर्दा विगतमा आएका जति पनि उम्मेदवारहरू हुनुहुन्थ्यो, आदरणीय हाम्रा नेताहरू जति भनौँ, उहाँहरू निर्वाचन जित्ने, निर्वाचन जितेर गइसकेपछि फर्केर नआउने यो ठुलो गुनासो चाहिने छ। त्यो गुनासोलाई हामीले चिर्दै गइराखेका छौँ। हामी स्थानीय एक त राजनीतिमा सक्रिय भएको मान्छे, अहिले चाहिने पार्लियामेन्टमा हामी जाँदाखेरि पार्लियामेन्टको काम पनि गर्ने र स्थानीय जनतासँग पनि प्रत्यक्ष रूपमा जोडेर चाहिने रहिरहने भन्ने कुरा विश्वास हामीले दिलाइराखेका छौँ। र लामो समयदेखि चाहिने अवरुद्ध भएका विकास निर्माणहरूको विषयलाई पनि अहिले जनताले धेरै चासोको रूपमा लिइराखेको छ। यो विकास निर्माण पनि हामीले प्रत्यक्ष रूपमा एउटा के हुन्छ भने संसदले विकास त गर्ने त होइन, तर विकास चाहिँ गराउने नेतृत्वदायी भूमिका निर्वाह गर्छ। त्यो कारणले गर्दा हामीले अब जहाँ तहाँ बाँकी रहेका विकास निर्माणका कार्यहरू छन् ती कुराहरूलाई पनि चाहिने हामीले मिनिस्ट्री र विभागबाट यसलाई हामी ठिक ढङ्गबाट सम्बोधन चाहिँ गर्छौँ भन्ने कुरा हामीले भनिराखेका छौँ।
राजनीतिक सक्रियताका रूपमा तपाईँ नयाँ व्यक्ति त होइन, मैले अगाडि नै भनिसकेँ। नेपाली काङ्ग्रेसमा धेरै लामो समय तपाईँले काङ्ग्रेसबाट राजनीति गर्नुभयो। त्यहाँ मेयरमा भोट माग्न र अहिले सांसदको रूपमा भोट माग्न कुन सजिलो रहेछ?
अब यस्तो छ, मेयरको अलि फरक छ होइन। मेयर भनेको प्रत्यक्ष कार्यकारी चाहिने पद हो होइन। सबैलाई थाहा छ कि मेयर भइसकेपछि हामीले मागेको बजेट पाइन्छ, हामीले मागेको योजनाहरू पाइन्छ र मेयरको सिग्नेचरबाट धेरै कामहरू सम्पन्न हुन्छ भन्ने त्यो मानिसहरूको चाहिने बुझाइ हो। तर अहिले हामीलाई भोट माग्दा यसमा पनि सहज छ। किन सहज छ भने हाम्रो देशको धेरै चाहिने पोलिसी र कानुनहरू जति छन् त्यो काम अहिले लागिरहेको अवस्था छैन। त्यस्तो धेरै नियमावलीहरू छन्, त्यो सानो सानो चाहिने संशोधनले जनताका धेरै ठुला ठुला चाहिने सेवाहरू प्रदान गर्न सकिन्छ। अब उनीहरूलाई चाहिने हामीले यो कुराबाट हामीले अहिले सम्झाउने काम गरिराखेका छौँ, बुझाउने काम गरिराखेका छौँ। देशको चाहिने बनेका पोलिसीहरू धेरै ठाउँमा अनफिट भइराखेका छ जनताको सेवाको लागि। त्यो भएर हामी अहिले जाँदै गर्दाखेरि सदनमा कानुन बनाउने कार्यहरूमा हामीले सक्रियता देखाउँछौँ, कानुनलाई संशोधन गर्ने कार्यमा हामी सक्रियता देखाउँछौँ, नियमावलीमा हेरफेर गर्ने कुराहरूमा हामीले सक्रियता देखाउँछौँ, जुन कुराले चाहिने प्रत्यक्ष नागरिकलाई सेवा प्रदान गर्ने र स्थानीय तहलाई पनि कसरी सञ्चालन गर्ने भन्ने कुरा पनि हामीले त्यसलाई विचार गरेर अगाडि बढाउँछौँ। स्थानीय तहले पनि कति धेरै ठाउँमा अड्काउने, काम नगर्ने, आलटाल गर्ने यी सबै कुराहरू छन्। अब यसबाट पनि चल्नेवाला छैन, किनभने जनताको सबैभन्दा प्रत्यक्ष नजदिकको सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकारलाई स्वतःस्फूर्त रूपमा काम गर्ने र गराउनको लागि कानुनहरू संशोधन केही गर्नुपर्नेहरू छ, त्यो हामीले अनुभव गरेका छौँ। त्यो अनुभवको आधारमा हामीले त्यो काम गर्छौँ र स्थानीय तहबाट सेवा के भन्छ चुस्त र दुरुस्त, सरल र सहज ढङ्गबाट सेवा प्रदान गर्नको लागि हामीले त्यो पोलिसी चाहिँ अगाडि बढाउँछौँ। र त्यो ढङ्गबाट चाहिने पोलिसी के भन्छ तपाईँको सेवा सुचारू ठिक ढङ्गले गर्न नसकेको अवस्थामा, गर्न नचाहेको अवस्थामा त्यसको रिवार्ड र पनिसमेन्टको पनि व्यवस्था हामीले गरेर अगाडि बढाउँछौँ। तर देशलाई हामीले यत्तिकै चाहिँ राख्नेवाला छैनौँ।
तपाईँले भोट घन्टी लिएर हिँड्नु भएको छ, तपाईँहरूका पार्टी सभापतिज्यूले भन्नुभएको थियो अहिले घन्टी लिएर आएका छौँ, काम गर्ने अवसर दिनुहोला, काम गरेनौँ भने घन्टीले बजाइदिनु होला भन्नुभएको थियो। के छ तपाईँहरूको अवस्थामा यहाँ के तपाईँहरूले विश्वस्त कसरी पाइरहनु भएको छ जनतालाई?
स्वाभाविक रूपमा अब जनता आजिज भएको छ, विगतका चाहिने नेतृत्वबाट आजिज भएको छ। विगतका नेतृत्वहरूले मत मागे, निर्वाचित भएर गए, काम केही पनि गरेनन्।
त्यही पार्टीप्रतिको वितृष्णा भइरहेको बेलामा त्यही भाग पाइन्छ भनेर रास्वपामा आउनुभएको तपाईँ पनि?
अब यो होइन, काम गर्नको लागि ठिक ठाउँ चाहिन्छ। काम गर्ने मान्छेको लागि ठिक ठाउँ भएन भने त्यो काम गर्न सक्दैन, जतिसुकै क्षमतावान भए पनि। त्यस कारणले गर्दा हामी स्थानीय तहमा रहँदा पनि हामीले काम उल्लेखनीय कामहरू गरेर देखाएका छौँ। जुन चाहिँ 30 वर्षमा नभएको कामहरू हामीले 3 वर्ष र 5 वर्षमा काम गरेर देखाएको छौँ। त्यसमा मलाई चाहिने गर्व लाग्छ आफैमा पनि। र स्थानीय तहका हाम्रा जति पनि चाहिने आम नागरिकहरू हुनुहुन्छ, आज चाहिने उहाँहरूले महसुस गरिराख्नु भएको छ कि हाम्रो बिचमा जुन हिजोको दिनमा विकास निर्माण गरेर जानुभएको प्रतिनिधि आज हाम्रो बिचमा हुनुहुन्न भनेर।
के बितेर रास्वपा जानुभएको त नि?
अब मैले अब यो यहाँलाई धेरै अब मैले भन्नु पर्दैन, अब होइन, यो नेपालको राष्ट्रिय दलहरूको चाहिने सबैको स्थिति परिस्थिति यहाँले देखिराख्नु भएको छ। दलभित्र थुप्रै दलहरू छ, दलभित्र थुप्रै दलहरू छ होइन। त्यो भन्नाको मतलब के हो भने एउटै दलभित्र 2टा, 3टा, 4वटा, 8वटासम्मको चाहिने दलगत गुटबन्दी रहेको छ, चाहे जुनसुकै दल हो, म नाम लिँदैन होइन। त्यो गुटबन्दीले के गरिरहेको छ भने गुटको नाममा असल मान्छे शिकार हुने, कमसल मान्छे ठाउँ पाउने, त्यो परिस्थिति विद्यमान छ। र यसै कारणले गर्दा पुराना दलहरू कमजोर भएको कारण यही त हो नि। हामीले के चाहन्थ्यौँ भने सबैलाई उचित ढङ्गबाट प्लेसमेन्ट गरौँ, उचित ढङ्गबाट प्लेसमेन्ट गरौँ, जिम्मेवारी दिउँ, काम गर्नेलाई जिम्मेवारी दिउँ, काम नगर्नेलाई जिम्मेवारीबाट हटाउँ। यो भनेको के हो भने अब राइट म्यान राइट प्लेस भनेर चाहिँ भनिन्छ होइन। अब यो चाहिँ गर्न नसकेको अवस्थामा त पार्टी आफैमा कमजोर हुन्छ, पार्टी आफैमा कमजोर भयो भने देश स्वतः रूपमा कमजोर हुन्छ। बहुदलीय व्यवस्थामा दलहरू मजबुत हुनुपर्छ, मेरो त्यति मात्र भनाइ हो।
जस्तो त्यो
बहुदलीय व्यवस्थामा दलहरू कमजोर भयो भने यो व्यवस्था नै कमजोर हुन्छ। यो व्यवस्था कमजोर भयो भने हामी तपाईँ कोही पनि चाहिने हामीले त्यो सुखी भएर बाँच्न पाउँदैनौँ।
भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन देश बनाउँछु भनेर जुन होमिएको छ त्यो अभियानमा इँटा थप्नका लागि अघि बढ्नुभयो।
डेफिनेटली अहिले जति पनि देखिराखेका छौँ हाम्रा रास्वपामा भएका लिडरहरू सबै एकाडेमिक रूपमा हुनुहुन्छ, उल्लेखनीय चाहिने उहाँहरूको क्षमता पनि छ होइन। त्यो क्षमतालाई ठिक ढङ्गले चाहिने प्रयोग गर्ने हामीले 21 जनाको प्रस्तुति पनि हामीले देख्यौँ सदनमा। यो प्रस्तुति भनेको के हो भने यही प्रस्तुतिले देशमा सबै आम नागरिकको आशा र भरोसाको केन्द्र पनि बन्यो र हामीलाई पनि के लाग्यो भने अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा स्टेबल पार्टीको रूपमा अब रहनेछ भन्ने कुरा लाग्यो। त्यसपछि चाहिने हामी पनि यसलाई चाहिने चोइस गरेरै जोइन गरे हो र पार्टीका साथीहरूले, पार्टीका नेताहरूले पनि हामीलाई आग्रह गर्नुभयो, तपाईँहरू जतिको मान्छे हाम्रो पार्टीमा रहनुभयो भने, आउनुभयो भने एउटा राम्रो चाहिने तपाईँहरूलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ भन्ने खालको कुरा भएको नाताले पार्टी यस्तो हुन्छ। पार्टी भनेको त प्लेटफर्म हो नि त बहुदलीय व्यवस्थामा होइन। बहुदलीय व्यवस्थामा पार्टी भनेको प्लेटफर्म हो। प्लेटफर्ममा कुन प्लेटफर्ममा उभिएर हामीले आफ्नो राम्रो पर्फर्मेन्स देखाउन सकिन्छ होइन। त्यस कारणले गर्दा मलाई के लाग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिने अब ऊर्जावान पार्टीको रूपमा आएको छ, देशले आशा भरोसा गरिरहेको पार्टी हो। यसमा सांसद बन्नको लागि मात्र होइन कि सांसद बनेर केही देखाउनको लागि, केही गर्नको लागि चाहिने यसमा जोइन गरेको, यसमा स्पष्ट कुरा छ, यसमा लुगाउनु पर्ने केही पनि छैन।
सांसद त बनेपछि त केही काम गरेर देखाउनु होला। सांसद बन्नुभन्दा अगाडि अरू तपाईँका धेरै प्रतिस्पर्धीहरू छन्, अरू प्रतिस्पर्धीलाई छोडेर तपाईँलाई भोट चाहिँ खास किन दिनुपर्ने हो?
भोट त अब यस्तो हुन्छ, मैले 5 वर्षमा गरेको विकास निर्माणको त एउटा त्यो उदाहरण छँदैछ त होइन। अर्को कुरा 1 रुपियाँको त पनि दाग लागेको छैन हाम्रो जीवनमा यो राजनीतिक चाहिने गर्दाखेरि होइन। राजनीतिक पोजिसनमा हामी रहँदा पनि 1 रुपियाँको दाग लागेको छैन। अहिले चाहिएको के हो जनतालाई? इमान्दार नेता चाहियो, काम गर्ने नेता चाहियो, विकास गर्ने नेता चाहियो, सेवालाई सर्वसुलभ ढङ्गबाट चाहिने प्रदान गर्ने चाहिने नेता चाहियो, हो कि होइन? नेता भनौँ अथवा सेवक भनौँ, जे भनौँ होइन, त्यस्तो खालको लिडर अहिले समाजले खोजिरहेको छ। अब नागरिक तपाईँ हिँड्नुभयो, मलाई देख्नुभयो, यहाँ सबै मतदाताहरू हामीले कसैलाई पनि हायर गरेर ल्याएको छैन। स्वतःस्फूर्त रूपमा गाउँकै मान्छेलाई लिएर हामी घर दैलो गरिराखेका छौँ। हामी बाहिरबाट कसैले, हामी 5जना मात्र आउँछौँ परासीबाट, आफ्नो ठाउँबाट, लोकल ठाउँबाट 5जना आउने हो। बाँकी जुन ठाउँमा जान्छौँ त्यही ठाउँका चाहिने स्थानीय साथीहरू हाम्रो साथमा हिँड्नुहुन्छ, उत्साहका साथ हिँड्नुहुन्छ, नारा लगाउँदै हिँड्नुहुन्छ। पुरै उहाँको शक्ति प्रदान चाहिने देखिराख्नु भएको छ, उहाँले गरिराख्नु भएको छ हाम्रो लागि, रास्वपाको लागि। उहाँहरूमा पनि के छ भने यतिको नेता अब हामीले पाएको छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टी पाएको छौँ, अब यो दुइटै मिलेर चाहिने हाम्रो लागि चाहिने राम्रो केही हुन्छ भनेर अरू पुराना नेता जति पनि दलका आउनु भएको छ उहाँहरूको इतिहास पनि सबै आम जनतालाई थाहा छ। अब हिजोको दिनमा भनिन्थ्यो गाउँको मान्छेले के बुझ्ला, अहिले गाउँको मान्छेले सबै बुझिरहेछ। हेर्नुहोस्, गाउँकै मान्छेले सबै बुझिरहेछ। त्यस कारणले गर्दा अरू दलका नेताहरूको हैसियत के हो, अरू दलका नेताहरूको चाहिने क्षमता के हो, अरू दलका नेताहरूको इतिहास के हो होइन, उनीहरूले हिजोको दिनमा सरकारमा रहँदा, नेतृत्वमा रहँदा के के गरे होइन, तिनका चाहिने सबै ब्याकग्राउन्ड सबै पत्ता छ, अहिले सबै जनतालाई सबै थाहा छ। त्यस कारणले गर्दा तुलना गर्ने हो भने त्यो एकदमै फर बेटर चाहिने उम्मेदवारको रूपमा यो रास्वपाको उम्मेदवारलाई लिन सक्छन्। म आफैले आफूले राम्रो भन्न खोजेको होइन, तर कम्पेरिटिभली तुलना गर्ने हो भने हामी ककसमा बस्यौँ भने त्यो 6जना 7जना 10जना जति पनि उम्मेदवार हुनुहुन्छ एउटा चाहिने कम्पिटेटिभ क्यान्डिडेटहरू, त्यो क्यान्डिडेटसँग हाम्रो चाहिने क्षमतामा कुनै पनि कमी छैन। कुनै न सदनको लागि कमी छ, न सडकको लागि कमी छ, न आम जनताको लागि कमी छ, केही कुरामा कमी छैन। त्यस कारणले अहिले रास्वपाको उम्मेदवारलाई आम जनताले, आम नागरिकले, आम मतदाताले मत हाल्नुहुन्छ।
तपाईँले दाबी गर्दै गर्दा जित्छु भन्ने चाहिँ कतिको ढुक्क छ, कतिको डर लागेको छ कि ढुक्क छ?
मलाई कति पनि डर लागेको छैन, मलाई जनताको यत्रो साथ छ, अपार मैले साथ पाइराखेको छु, केही पनि डर छैन। हामी एकदम ह्याप्पी भएर हाँसेर हिँडिराखेका छौँ, थकाइ पनि लागेको छैन। त्यही भएर होला मलाई लाग्छ जनताको साथ भएरै हामीलाई थकाइ नलागेको हो। कुनै चाहिने चिन्ता पनि छैन, कुनै मनमा डर पनि छैन, किनभने यत्रो जनताको साथ हामीले पाइराखेका छौँ। तपाईँले पत्याउनुहुन्न, मासतिर हाइवेदेखि लिएर बोर्डरको भेगसम्मको सबै मान्छे एक स्वरमा घन्टीमा भोट हाल्नुपर्छ भनेर भनिराख्नु भएको छ। हामीले हाइवेमा जाँदा पनि त्यही सुनिराखेका छौँ, यहाँ जाँदाखेरि बोर्डरमा आउँदा पनि त्यही कुरा सुनिराखेका छौँ। त्यस कारणले गर्दा कति पनि मन विचलित छैन, अलिकति पनि भय त्रास छैन। हामी निर्वाचन जित्छौँ, अत्याधिक मतले जित्छौँ। यो कुरा म चाहिने सबै मतदातालाई म हृदयले धन्यवाद पनि दिन चाहन्छु। साथ समर्थन गरिराख्नु भएको छ र यो साथ समर्थन फागुन 21 गतेको मतदानमा यसलाई मतपत्रमा रूपान्तरण गरेर तपाईँहरूले यो प्रमाणित गर्नुहुन्छ मैले आज बोलेको कुरा भन्ने कुरा मलाई विश्वास छ।
हस्, हजुरलाई जितको शुभकामना, अग्रिम शुभकामना।
ल धन्यवाद छ यहाँलाई, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पश्चिम नवलपरासी क्षेत्र नम्बर 2 का उम्मेदवार नरेन्द्र कुमार गुप्ता। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँलाई जिताउनका लागि घर दैलो अभियानमा भेटिनु भएकी अर्की नेत्री राष्ट्रिय स्वतन्त्र पार्टीकी समानुपातिक उम्मेदवार मधेसी महिला क्लस्टरको 1 नम्बरमै छ उहाँको नाम। सम्भवतः उहाँ छिट्टै संसद भवनमा देखिँदै हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
संसद भवनको यात्रा नजिकै छ होइन?
अब त्यो त आउने मिति फागुन 21 गतेले र त्यसपछिको कस्तो माहौल हुन्छ त्यसले देखाउँछ। यसलाई मैले कसरी भन्दा अलि नराम्रो देखिएला कि है।
यो हुँदै गर्दा तपाईँ समानुपातिक सांसदहरू त धेरै प्यासिभ देखिन्छन्, तपाईँ यसरी फिल्डमा देखिनु भएको छ, भोट माग्दै हिँडिरहनु भएको छ, जनताको उत्साह कतिको पाइरहनु भएको छ?
हजुर, जनता यति उत्साहित छन्, यति आतुर छन्, कहिले फागुन 21 गते आउला र हामी मतपेटिकामा मत हालेर मतपेटिका पठाउँछौँ भनेर त्यति आतुर छन्। अझ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू आफ्नै ठाउँमा योग्य, दक्ष, क्यापेबिलिटी भएको, नैतिकता भएका उम्मेदवारहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले 165वटै निर्वाचन क्षेत्रमा, अब एउटा त भएन, 164 भनौँ न, 164वटै निर्वाचन क्षेत्रमा 101 उम्मेदवारहरू उठाएको अवस्था छ र ती उम्मेदवारहरू सबै आफआफ्नो सेक्टरमा, आफआफ्नो फिल्डमा दक्षता हासिल गरेका उम्मेदवारहरू छन्। त्यही भएर उनीहरू जित्नेमा र जनता उनीहरूलाई आफ्नो उम्मेदवार जनप्रतिनिधिको रूपमा पाउँदै गर्दा एकदमै खुसी छन्, एकदमै आतुर छन्।
कतिको जनता घर घरमा जाँदाखेरि जनताले कस्तो रेस्पोन्स गरिरहेका छन्? तपाईँहरूले देश बनाउनुहुन्छ कि अथवा तपाईँहरूलाई किन दिने जस्ता रेस्पोन्सहरू के के आइरहेछन्, कमेन्टहरू के गरिरहेका छन् जनताले?
यस्तो छ, जनता अहिलेको जनता जागरुक भइसके, पहिला जस्तो छैन कि तपाईँले यसमा मत हाल्नुहोस् भन्दा त्यसमा हाल्थे, त्यस्तो अवस्था अहिले छैन। झन् यो जेन्जी आन्दोलन भइसकेपछि पुराना दलहरू कस्ता थिए, तिनीहरूको स्वरूप कस्तो थियो, अझै छर्लङ्गै भएको छ। त्यो छर्लङ्गै हुँदै गर्दाखेरि अहिलेको वैकल्पिक मात्र नभएर मूलधारको राजनीतिक पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। अहिलेको देशलाई विकास सँगसँगै स्थिरता र निकास दिने पार्टी, एकमात्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले अँगालेको अवस्था छ।
तपाईँ रूपन्देहीबाट हुनुहुन्छ, अगाडि तपाईँ उपनिर्वाचनमा उम्मेदवार पनि हुनुभएको थियो।
हजुर हजुर
त्यो क्षेत्रको अवस्था चाहिँ कहिले कस्तो छ अहिले, जबकि त्यो क्षेत्र तपाईँको क्षेत्र भयो नि भएको कारणले रूपन्देही 3 त भइहाल्यो, 1 2 3 4 5वटा निर्वाचन क्षेत्र भएको ठाउँ, के छ त्यहाँको अवस्था यसपालि?
हजुर हजुर हजुर, एकदमै राम्रो छ। त्यो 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 त चितवन पछिको हामीले सबै ठाउँमा भन्छौँ। चितवनमा हाम्रो श्रद्धेय सभापतिज्यू रवि लामिछानेजीलाई जसरी चितवनका मतदाताहरूले एकदमै भारी मत, धेरै मत दिएर जिताएर पठाएका थिए। अब त्यसपछिको अर्को क्षेत्र भनेको रूपन्देही क्षेत्र नम्बर 3 हुन्छ, जहाँ हाम्रो उम्मेदवार हाम्रो त्यति बेला नै उपनिर्वाचनबाट छानिनुभएका डाक्टर लेखजङ थापा अहिले यस निर्वाचनमा उम्मेदवारका रूपमा हुनुहुन्छ र हामी सबैको साथ सहयोग उहाँलाई छ। हामीले समय पाउने बित्तिकै त्यो क्षेत्रमा नै होमिने हो, माया छ अपार त्यो क्षेत्रसँग। त्यही भएर त्यो क्षेत्र भनेको चितवन पछिको अर्को क्षेत्र र त्यसरी मतदाताहरूले उहाँलाई जिताउन एकदमै आतुर छन्।
तपाईँका केन्द्रीय नेताहरूले भनिरहनु भएको थियो हामी 151 सिट ल्याएर सरकार बनाउँछौँ भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको आन्तरिक यहाँ कुराहरू चाहिँ के छ, कति सिट ल्याइन्छ?
एकदमै म उहाँले 151 सिट भन्दै हुनुहुन्छ, एकदमै सही हो। हामीले तपाईँको अहिले हाम्रो आकलन अनुसार हामीले यसरी आकलन गर्दाखेरि 60देखि 70 सिट हामीले इभ्यालुएसन गर्दाखेरि 60देखि 70 सिट चाहिँ समानुपातिकमा र मोटामोटी 80 सिट प्रत्यक्षमा हाम्रो आकलन छ। त त्यो गर्दाखेरि 150 151 नियर अबाउट त्यति सिट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएर यो पल्ट एकल सरकार चाहिँ बनाउँछ, त्यसमा हामी ढुक्क छौँ।
जनताले धेरैले अझै पनि खोजिरहेका छन् क्या, नयाँ नयाँ भन्छन्, अनुहार मात्रै हेरेर पार्टीलाई भोट दिने हो र हामीले के हेरेर पार्टीलाई भोट दिने भनिरहेका छन्, के हेरेर पार्टीलाई भोट दिने?
तपाईँले अहिले जति पनि राजनीतिक दलहरूले आफ्नो बाचापत्र सार्वजनिक गरेका छन्, ती बाचापत्रलाई स्टडी गर्नुभयो भने र राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको बाचापत्रलाई स्टडी गर्नुभयो भने अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको बाचापत्र अझ धेरै प्र्याक्टिकल, अझै धेरै भिजनरी छ। र त्यो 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 हेर्दै त्यो हेर्दै गर्दाखेरि त्यो बाचा अहिलेका जनता पनि कस्तो भइसक्यो भने कस्तो रिजल्ट ओरिएन्टेड छन्, रिजल्ट चाहियो। फेरिदेखि देशमा त्यही जेन्जी आन्दोलन चाहिँदैन। मैले हरेक ठाउँमा पनि भन्ने गरेको छु कि एउटा इतिहास भदौ 23 गते लेखिसक्यो, अर्को इतिहास फागुन 21 गते लेखिन्छ, अर्को इतिहास लेखिन्छ। त्यही भएर पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक पार्टी मात्र नभएर अहिलेको अवस्थामा देशलाई निकास दिने पार्टीमा को रूपमा लिएका छन्, त्यही भएर पनि दिनुपर्छ मत।
हामीले मधेसका विभिन्न ठाउँमा जाँदाखेरि सुनिएको एउटा कुरा थियो, पुरानालाई सम्मान नयाँलाई मतदान भन्ने कुरा आइरहेको थियो।
हजुर हजुर,
तपाईँहरूको क्षेत्रमा चाहिँ यो के छ
कस्तो सम्मान पनि छ, मतदान पनि छ, सबै छ त। तपाईँले आफै भनिरहनु भएको छ त, नयाँलाई मतदान छँदैछ त। नयाँलाई हामीले के यहाँ अहिले जनता कस्तो भइसक्यो भने जुन पार्टीमा छन् जनताको विचार त्यही पार्टीमा होला। मान्छे कति खुलेर पनि आउन खोज्दैन, विभिन्न प्रोफेसनहरूमा छन्, राजनीतिको आफ्नै एउटा दलदल छ होइन, त्यो व्यथिति छ र दलीयताको, त्यही भएर। तर भोट चाहिँ हामी ढुक्काउनुहोस् घन्टीमा हाल्छौँ, भोट चाहिँ घन्टीमा हाल्छौँ भन्छौँ।
है? अन्तिममा तपाईँ आफ्ना अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट गर्नका लागि कसैलाई अपिल गर्नुहुन्छ, जनतालाई अपिल गर्नुहुन्छ भने अपिल गर्न सक्नुहुन्छ।
म यस मिडिया मार्फत, तपाईँ मार्फत मैले देशै नेपाल अधिराज्यभरि मात्रै नभएका विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई म के अपिल गर्न चाहन्छु भने अहिले देशलाई साँच्चीकै स्थिरता चाहिएको छ, देशलाई निकास चाहिएको छ र अहिले देशलाई निकास चाहिरहेको अवस्थामा हामी राष्ट्रतर्फबाट एउटा पाइला अगाडि सारिसकेको अवस्था छ र तपाईँहरू पनि विदेशमा हुनुहुन्छ भने देशमा भएका भाइ बहिनी जो पनि हुनुहुन्छ आफ्ना नातेदारहरूलाई राष्ट्र स्वतन्त्र पार्टीका चुनाव चिन्ह घन्टीमा र घन्टीमा पनि दुईटै मतदान पत्रमा मत दिएर विजय बनाउनलाई अपिल गर्नुहुन्छ र देशमा भएका हाम्रा जति पनि सबै जिल्लामा भएका निर्वाचन क्षेत्रमा भएका हाम्रा मतदाताहरूलाई म के अपिल गर्न चाहन्छु भने साँच्चीकै देशलाई तपाईँहरूको योपल्ट जरुरत छ होइन, र तपाईँहरूले राष्ट्र स्वतन्त्र पार्टीलाई एकचोटि, हामीले 30-35 वर्ष मागेका छैनौँ, एकचोटि 5 वर्षलाई एकल सरकार दिनुहोस्, बहुमतको सरकार दिनुहोस्, जसले गर्दा हामीले देखेका सपना, तपाईँले देखेका सपना, हाम्रा बालबच्चाले देखेका सपना हामीले पुरा गर्नलाई हामी पुरै आफ्नो 100% एफर्ट लगाउँछौँ, हामी कमिटेड छौँ र तपाईँहरू पनि मतदान गरेर कमिटेड हुनुहोस्, दुईटै मतपत्रमा घन्टी बजाउनुहोस्, हामी काम देखिने गरी परिवर्तन गर्छौँ भनेर भन्न चाहन्छु।
हस्, तपाईँहरूलाई अग्रिम शुभकामना, तपाईँलाई छिट्टै संसदमा देख्न पाइयोस्।
Thank you, एकदम thank you, thank you हजुरहरूको
हस्, thank you.
Thank you.